त्यसरी नै उहाँको पनि कस्तो देखेको छ भन्दा एउटा सिनमा त्यो एउटा थियो, त्यसमा चाहिँ उहाँलाई थुक्नु पर्थ्यो क्या, लेखेको छ कथामा। अनि जुन हामीलाई पनि अप्ठ्यारो अब होइन, अब सौगातजीलाई अब भन्न मैले त स्किपै गरिसकेको थिएँ, तर सौगातजीले इन्सिस्ट गर्नुभयो क्या मलाई थुक्नुहोस् भने। अनि जुन आन्टी हुनुहुन्छ उहाँलाई पनि अप्ठ्यारो अब कहाँ अब सौगातजीलाई थुक्ने भन्ने भयो होइन, म मनाउनु पऱ्यो।
त्यही त उहाँलाई कति मनाएको।
अनि मैले चाहिँ यति मात्र भनेँ क्या उहाँलाई गएर, सुन्नुहोस् न, कसैलाई थुक्नु त मन पर्दैन होइन, फिल्मको लागि गर्नै पऱ्यो, त तपाईँको थुक चाहिँ खेरो नजाओस् है, मजाले थुक्नुहोस्, किनभने नत्र फेरि घरिघरि थुक्नुपर्छ तपाईँले।
नबिल ब्याङ्क, सँगै अघि।
अनुप, हामी कुरा गरेको थियौँ नि प्रोफेसनलिजम कि डाइरेक्टर साहबले भन्नु खोजेको त्यही नै हो जस्तो लाग्छ कि मलाई, हुन्छ नि होइन, त्यो कतै न कतैबाट त्यो sense of professionalism as an actor के हुन्छ नि, त्यो कतिको जरुरी हुन्छ जस्तो लाग्छ हजुर?
होइन, अब हजुरले अगाडि पनि भन्नुभयो, अब नयाँ आउने मान्छेले अब पन्च खानु हुँदैन, अरू यो गर्नु हुँदैन, त्यो गर्नु हुँदैन भन्यो भने त्यो चाहिँ कम्प्लिटली रङ हो जस्तो लाग्छ मलाई चाहिँ। बिङ एन एक्टर सबै चिज गर्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ, किनभने स्क्रिप्टमा सबै चिज लेखेको हुन्छ।
आफ्नो भागमा परेको गर्नु पर्यो,
सबै चिज गर्नुपर्छ र
आफ्नो भागमा जे जे पऱ्यो
हुन्छ गर्नु पर्यो।
होइन, किनभने सबैको क्यारेक्टर स्केच गरिसकेको हुन्छ अगाडि नै होइन। म यसमा पनि एउटा कुरा थपिहालेँ, कतिवटा मुभिजहरू कस्तो हुन्छ भन्दाखेरि हामीले साइन गर्दाखेरि मुभीको स्टोरी अर्को हुन्छ क्या, तर फ्लोरमा गएपछि कति चेन्जेसहरू पनि आउँछ क्या, अनि त्यो हामीलाई थाहा हुँदैन क्या। त्यस्तो पनि मैले फेस गरेको छु कतिवटा कुराहरू चाहिँ। सो त्यो पनि रङ हो जस्तो लाग्छ, जुन चाहिँ हामीले साइन गर्छौँ त्यसमै स्टिक हुन्छ, किनभने हामी त मुभी हाम्रो क्यारेक्टर हेरेर साइन गरेको हुन्छ नि त। कहिले कहिले चाहिँ त्यो क्यारेक्टर नै अनि
फ्लोरमा गएपछि पुरै चेन्ज।
एक्ज्याक्टली त्यो चेन्ज भइसकेको पनि हुन्छ क्या कतिवटा चिजहरू, किनभने हामीले त्यो क्यारेक्टर मन परेर त्यसको डेप्थ के छ भनेर बुझेको हुन्छौँ र हामी त्यो अनुसारको के अरे प्रिपेरेसनलाई रेडी भइसकेको हुन्छ र कहिले कहिले त्यो चिजहरू पनि भेट्दैन क्या। अनि साइन गरिसकेको हुन्छ, अब गरौँ या नगरौँ प्रब्लम त्यसमा पनि आउँछ फेरि। सो त्यो चिज चाहिँ एकदम रङ हो, जुनमा साइन गरेको छ त्यसमा अब एउटा अन्डरस्ट्यान्डिङमा चाहिँ ल हामीले यो गरेको छौँ है भनेर अपडेट दिएको चाहिँ बेटर हो, तर थाहा नै नपाइकन स्क्रिप्ट चेन्ज गर्नु चाहिँ एकदमै रङ हो। मेरो विचारमा यस्तै कुरामा चाहिँ मैले एउटा मुभी पनि छोडेको छु होइन, म नाम लिन चाहदिनँ, एउटा रिनाउन्ड प्रड्युसर हुनुहुन्छ, हजुरले पनि सबैले चिन्छ, तर म नाम लिन चाहदिनँ।
ओके।
त्यो मुभी चाहिँ यही कारणले मैले साइन गरेको पनि लास्टमा अति नै भयो भनेर मैले ब्याकआउट गरेँ त्यो मुभी चाहिँ, पछि अरूले गर्नुभयो। सो त्यस्तो त्यस्तो चिजहरू चाहिँ अलिकति डिसपोइन्टिङ हुन्छ बिङ एन एक्टर, किन आफूले त्यो टाइम दिएको हुन्छ नि त एउटा मुभीको लागि, वर्षसम्म दिएको हुन्छ, तर स्क्रिप्ट चेन्ज हुँदाखेरि चाहिँ एकदमै नरमाइलो लाग्छ क्या। अब त्यो के अरे निल्नु न ओगाल्नु पनि हुन्छ क्या त्यो।
मलाई चाहिँ कस्तो भन्छु भने सौगातजीलाई होइन, त्यसै अब तपाईँले भन्नुभयो is a legend होइन, अलरेडी होइन, यो जुन पन्च खाने, यो गर्दिनँ त्यो गर्दिनँ भन्ने जुन कुरा छ नि, यो चाहिँ कस्तो भन्ने चाहिँ मलाई लाग्छ मेरो एक्सपिरियन्समा एकदमै धनी मान्छे क्या, कहिले म धनी छु भनेर देखाउँदैन, देखाउनु पर्दैन क्या, they are the most humblest अब पिपल भन्छु होइन। त्यसरी नै खतरा अब डरलाग्दो मान्छे मर्डरै किन होस् होइन, डेन्जर, उसले पनि देखाउनु पर्दैन क्या how much strength I have क्या, भेरी सिम्पल। त्यसरी नै उहाँको पनि कस्तो देखेको छ भन्दा एउटा सिनमा त्यो एउटा थियो, त्यसमा चाहिँ उहाँलाई थुक्नु पर्थ्यो क्या, लेखेको छ कथामा। अनि जुन हामीलाई पनि अप्ठ्यारो अब होइन, अब सौगातजीलाई अब भन्न मैले त स्किपै गरिसकेको थिएँ, तर सौगातजीले इन्सिस्ट गर्नुभयो क्या मलाई थुक्नुहोस् भने। अनि जुन आन्टी हुनुहुन्छ उहाँलाई पनि अप्ठ्यारो अब कहाँ अब सौगातजीलाई थुक्ने भन्ने भयो होइन, म मनाउनु पऱ्यो।
त्यही त उहाँलाई कति मनाएको।
अनि मैले चाहिँ यति मात्र भनेँ क्या उहाँलाई गएर, सुन्नुहोस् न, कसैलाई थुक्नु त मन पर्दैन होइन, फिल्मको लागि गर्नै पऱ्यो, त तपाईँको थुक चाहिँ खेरो नजाओस् है, मजाले थुक्नुहोस्, किनभने नत्र फेरि घरिघरि थुक्नुपर्छ तपाईँले भनेर चाहिँ। And I think that came out really well है।
मलाई चाहिँ नि अब त्यो यस्तो छ, त्यहाँ चाहिँ नि त्यो कुराले मलाई कति इम्प्याक्ट पार्यो त त्यो थुक्नाले भन्ने कुरा मैले त्यो फिल गरिसकेको थिएँ नि त होइन। अब त्यसले अब के फिल गर्छ त भनौँ न, अब कस्तो फिल हुन्छ त्यसको फिल अर्कै हुन्छ नि। एक झापड हान्नुमा कति फरक छ र थुक्नुमा कति फरक छ कि, कति फरक छ कि त्यसले अर्कै खालको फिल गराउँछ त्यसले। त्यो फिल मैले जब गरेँ होइन, त्यो पढ्दाखेरि इन्द्रबहादुर राई सरज्यूले त्यो जुन लेख्नु भएको थियो त्यो त्यत्तिकै लेखेको होइन क्या, त्यो थुकिदियो भने त्यत्तिकै लेखेको होइन, थुक्यो नै हो त्यो। थुकेको मतलब के हो त मान्छेहरूलाई त्यो होइन, त्योभन्दा तल अब केही छँदै छैन होइन। अब त्यतिसम्मको त्यो फिल गराउनु नै थियो त्यसले, कामै त्यस्तो जुन होइन त्यो समयको जुन होइन रुल्स त्यो जुन उसले जुन तोडेको थियो होइन, त्यो कुराहरू चाहिँ नि त्यसको अन्तिम ऊ भनेको त्यो थुक्नु, त्यो चाहिँ नि बेस्ट पार्ट थियो, वान अफ the जस्तो लाग्छ मलाई चाहिँ। र त्यो कुरा त छुट्ने कुरै भएन नि, त्यो त म त्यसकै आशमा थिएँ कतिखेर थुक्लान् भनेर होइन, त्यो चाहिँ नि मैले पढिसकेको थिएँ नि त। अनि त्योभन्दा पनि अचम्मै लाग्यो उहाँलाई पनि, यसरी पनि हुँदो रहेछ, डिरेक्टरलाई पनि यो फिल चाहिँ नि एउटा हुँदो रहेछ कि होइन, थुक्ने गर्ने त्यो पनि एउटा मैले फिल गरेँ। उहाँले पनि त्यो होइन कस्तो मान्ला भन्ने हुँदो रहेछ। त म भित्रै खुसीदेखि आएँ, यो त मेरो लागि त एकदमै होइन दामी चिज थियो, त्यही भएर त मैले त्यो क्यारेक्टर खेलेको भनौँ न। अब त्यस्तो दामी थियो त्यो त्यसको ऊहरू।
एउटा सिनेमा याद आयो कि मलाई यो कुरा गर्दा गर्दै होइन, अमेरिकन स्नाइपर भन्ने सिनेमा छ कि, जहाँ चाहिँ एक्टरले जिउमा के अरे टन्न वेट हालेका छन् कि आफूले, हुन्छ नि होइन, त्यो क्यारेक्टर खेल्नको लागि। क्रिस कायल भन्ने क्यारेक्टर उहाँले त्यो रियल मान्छेको क्यारेक्टर खेल्दाखेरि होइन, आमिर खानको एउटा क्यारेक्टर छ के अरे दङ्गल भन्ने चलचित्रमा हो के अरे, धेरै वेट एड गरेको थियो क्या अरे, पछि फेरि उनले रिड्युस गरे के अरे होइन।
दङ्गल।
हाम्रो भनौँ न यस्तो त कति सिनेमा लिन सकिन्छ, कति सिनेमा लिन सकिँदैन। हाम्रोमा त्यो डेप्थसम्म गएर हामीले बनाएको छौँ नि सिनेमाहरू, छैन र? भनौँ न एउटा एक्टरले नै, मैले एक्टर्सहरूकै हिसाबले गरेको हुन्छ नि होइन, how much do you practice for your role के, लाइक प्री ह्यान्ड के? अनुप हजुरबाट सुरु गरौँ न, प्री ह्यान्ड स्क्रिप्ट आइसकेपछि।
होइन, फर्स्ट अफ अल त म डिरेक्टर साहब मेरो क्यारेक्टर के हो भनेर म बुझ्छु होइन, स्क्रिप्टको मेरो क्यारेक्टरको ब्याकग्राउन्ड के हो भनेर सुन्छु, बुझ्छु, सबै चिजहरू उहाँले भन्ने कुराहरू सबै म पहिला लिन्छु। अनि त्यहाँबाट मेरो बानी चाहिँ के छ भन्दाखेरि घर गएर म आफै क्यारेक्टर स्केच गर्छु क्या।
वा
अनि यो क्यारेक्टरले चाहिँ यसले कतिको इम्पोर्टेन्ट रोल खेलेको छ त्यो मुभीमा, यसको इम्प्याक्ट के छ, यसको डेप्थ के छ र यसले चाहिँ के चाहेको हो त, गर्नु खोजेको के हो त भनेर यसको डेप्थ म बुझ्न चाहन्छु। आफै आफै नै स्टडी गर्छु म चाहिँ। अनि त्यो हिसाबले चाहिँ मेरो आफ्नो एउटा स्केच भइसकेपछि अनि I discuss with the directors भनौँ न, यस्तो यस्तो गरौँ न, यसो गरौँ न, यस्तो गरौँ, यो यसको लुवाई खुवाई, यसको क्यारेक्टर, यसको बोल्ने स्टाइल त्यो सबैमा चाहिँ एकदमै म पहिला चाहिँ म त्यति साह्रो इम्पोर्टेन्ट दिँदिनँ थिएँ पहिला चाहिँ।
पहिला।
अहिले चाहिँ आएर चाहिँ when started एउटै इक्जाम्पल म के दिन्छु भन्दाखेरि मेरो करियरको एउटा टर्निङ पोइन्ट भनेको जार पनि हो, किनकि I have never done this kind of movie before, किनभने मेरो genre is all about action मुभिजहरू।
हो
सो यो चाहिँ मेरो लागि एउटा एकदमै एउटा टर्निङ पोइन्ट पनि भयो क्या। यो जारको जुन चाहिँ हर्षजित राणा मगरको मैले क्यारेक्टर गरेको छु, it's brilliant. मेरो लागि एउटा ठुलो चुनौती भयो। मलाई सबसे गाह्रो अहिलेसम्म मेरो करियरको सबभन्दा गाह्रो क्यारेक्टर पनि यही हो सिरियसली, किनभने यसमा चाहिँ म आफै नै बाँचेको थिएँ कि त्यो क्यारेक्टरमा।
मलाई कस्तो मन पऱ्यो यो कुरा थाहा छ मलाई एकजना साथीले भनेको कुरा याद आयो क्या, साथी भने मैले होइन, बिग लेजेन्ड होइन, नवाजुद्दिन सिद्दिकीले मलाई मिन बामसँग सिनेमा गर्नु मन छ भनेको याद आयो कि मलाई यो कुरा हुन्छ नि
सिरियसली।
ए
एक लाइन के, साम्बाला जस्तो सिनेमा गर्नु मन छ मलाई भनेको याद आयो मलाई।
एक्ज्याक्टली।
कस्तो त्यो यहीँ भने हो कि यही टेबलमा होइन, त्यो गुन्जियो कि मलाई, किनभने मैले यो सिनेमा गरेपछि मेरो लागि टर्निङ पोइन्ट भयो।
एक्ज्याक्टली। अनि यो किनभने लकी एक्टर्सहरूले मात्रै पाउँछ चान्सेस क्या यस्तो मुभीमा अभिनय गर्नुको लागि र अभिनय देखाउनुको लागि, किनभने यो अमर कृतिमा हाम्रो इन्द्रबहादुर राई सरको स्टोरी हो। किनभने त्यसलाई म एउटा ब्लेस्ड एक्टर पनि भन्छु। यस्तो एउटा हिस्टोरिकल स्टोरी या मुभीमा आफू आफूले एउटा अटाउनु पाएकोमा चाहिँ या त्यसको ठुलो श्रेय चाहिँ हाम्रो डिरेक्टर साहबलाई पनि जान्छ। And thank you very much Phurba Singh Lama sir for believing in me.
Thank you to you too.
किनभने कतिजनाले, म आफै पनि भन्छु, अस्ति मैले मुभी हेर्ने बेलामा नि नाम चाहिँ भन्नु चाहदिनँ, अनुप विक्रम शाही चाहिँ यो मुभीको लागि रङ कास्ट हो भनेर भनेको थिएँ कि
ओह
उहाँले आफै भन्नुभयो। उहाँले मलाई के भन्नुभएको थियो भने त्यो चाहिँ रङ कास्ट हो, माइट बी उसले त्यो क्यारेक्टर पोर्ट्रे गर्नु सक्दैन होला भनेर चाहिँ मलाई उहाँले पर्सनली भन्नुभएको थियो मुभी हेरिसकेपछि चाहिँ। अनि मैले चाहेको भए अनुपजी तपाईँले एकदम राम्रो काम गर्नुभएको छ भनेर म भन्थेँ, तर म तपाईँलाई सुरुदेखि नै भन्छु, I was the one जसले चाहिँ Anup Bikram Shahi is a wrong cast for Harshajit भनेर भनेको थिएँ। तर म आज मुभी हेरेर भन्छु कि अनुप बाहेक यो क्यारेक्टर कसले गर्थ्यो भनेर त्यही मान्छेले भन्दाखेरि त्यो चाहिँ मलाई एकदम ठुलो अचिभमेन्ट लाग्यो, किनकि he cannot imagine anyone else हर्षजितमा अनुप विक्रम शाही बाहेक।
Amazing, man. No, that made you feel proud, no?
या, अनि त्यतिखेर चाहिँ मलाई एकदम खुसी लाग्यो क्या, किनभने एक्ज्याक्टली।
होइन, आफ्नै क्रिटिकले होइन।
यो कुरा चाहिँ मलाई पनि आइरहेको थियो क्या, इन्डस्ट्रीबाट पनि कतिजनाले भन्थ्यो, I never paid attention to that होइन। अनि म पनि मेरो गट फिलिङबाट, मेरो हन्चबाटै म डिसिजनहरू लिन्छु नि त। एकपल्ट लिएपछि मलाई फरक पर्दैन। एन्ड अब कतिवटा कमेन्ट्सहरूमा के केहरू यस्तोहरू आइरहेको थियो क्या, तर यस्तो यसरी पनि सोच्नुपर्छ हामीले अब होइन। अनुपजीलाई मैले हेर्ने बित्तिकै the kind of thing character हुन्छ नि, मैले भिजन गरेको थिएँ, उहाँलाई पाएँ क्या मैले। एन्ड उहाँको जनरहरू होइन, उहाँको कस्तो खालको फिल्महरूमा गर्नुभएको छ त्यो मलाई एकदमै थाहा थियो नि त।
तपाईँले हाम्रो क्लिप एकदमै एन्जोय गर्नुभयो होला। अब पुरै भिडियो हेर्नको लागि चाहिँ युट्युबमा सब्सक्राइब गर्न नबिर्सिनुहोला। Vyas Media Network.